दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपाली र अमेरिकी सेनाबीचको चौथो संस्करणको सैनिक अभ्यास आजदेखि सुरु भएको छ। यो संयुक्त सैन्य अभ्यासलाई पेसिफिक एन्जल 24 नाम दिइएको छ। नेपालका 3 जिल्लामा हुने यो अभ्यासका लागि अमेरिकी विशेष विमान समेत नेपाल ल्याइएको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। अभ्यासका क्रममा खोज तथा उद्धारलाई प्रभावकारी बनाउन अपनाउनु पर्ने विधि तथा प्रक्रियाका सम्बन्धमा ज्ञान आदान प्रदान हुने नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। अभ्यासका क्रममा खोज र उद्धार कार्य गर्न अमेरिकी वायुसेनाले विशेष रूपमा परिमार्जित गरेको विमान HC-130J combat किङबाट नेपाली सेनाले तालिम लिने नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। सेप्टेम्बर 15मा सुरु हुने पेसिफिक एन्जल 24 अभ्यासको लागि तयारी गरिरहेका छन्। यो अभ्यास नेपाली सेना र अमेरिकी रक्षा मन्त्रालय बीचको समन्वयलाई बढावा दिन र मानवीय सहायता र विपद व्यवस्थापनमा उनीहरूको क्षमताहरू वृद्धि गर्न तयार गरिएको हो, दूतावासले भनेको छ। अभ्यासको क्रममा टोलीहरूले एरोमेडिकल उद्धार, दुर्घटना उद्धार र संक्रामक रोग नियन्त्रण जस्ता महत्वपूर्ण सिपहरू सिक्नेछन्। यो विमानलाई अमेरिकी सेनाले खोज तथा उद्धार र लडाईँमा खोजका लागि प्रयोग गर्ने गरेको छ। प्रति घण्टा 537 किलोमिटरको गतिमा कुद्ने यो विमानले एकपटक इन्धन भरेपछि 8334 किलोमिटरको दूरी पार गर्न सक्छ। पेसिफिक एन्जल अमेरिकी सेनाले हिन्द प्रशान्त क्षेत्रका देशहरूमा नियमित रूपमा सञ्चालन गर्दै आएको सैन्य अभ्यास हो। यसको उद्देश्य मानवीय सहायता र विपद व्यवस्थापनमा क्षमता बढाउनु रहेको अमेरिकी सेनाको भनाइ छ। पेसिफिक एन्जल 24 अघिल्लो महिनादेखि सुरु भएको हो। हालसम्म पपुवा न्युगिनी र भियतनाममा यो अभ्यास भइसकेको छ। नेपालमा सन् 2012 देखि यो सैन्य अभ्यास नियमित रूपमा हुँदै आएको छ। संयुक्त अभ्यास काठमाडौँ, मकवानपुर र धादिङमा हुनेछ। अभ्यास असोज 4 गतेसम्म चल्नेछ।